नमस्ते फ्याफुला फ्याफुला झोरले जय मसी नमस्ते सबैजनालाई। म चाहिँ मेरो घरको नजिक छु। यो पुल निर्माण हुँदैछ। पुल निर्माणको यहाँनिर चाहिँ परीक्षा हुँदैछ, टेस्टिङ हुँदैछ। टेस्टिङ यो कतिको मजबुत छ भनेर टेस्ट गरेको रहेछ। यहाँ हेर्नुहोस् त, यो क्रेनले उठाएर यो दुलोमा हाल्दैछ। यहाँभित्र हालेर टेस्ट गर्ने रहेछ। हेर्नुहोस् है, सुतुतु हाल्दैछ। त्यहाँ रमितेहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू। हेर्नुहोस् रतुवा पुलमा। तपाईँ इन्जिनियर होइन?
आधा पानी सबै यो यस्तो उयो हो क्या, प्रकृतिको then हो।
यो चाहिँ तल झार्छ म्याम। यो चाहिँ मजबुत छ कि छैन भनेर यो पिल्लर टेस्टिङको लागि रहेछ। हेर्दै जाऊँ अब कसो गर्दो रहेछन्। हेराइले पनि सिक्छन् मान्छेले। चाहिँ रतुवामा है, रतुवाको पुल हो यो। पिल्लर, यो संरचना कतिको मजबुत छ भनेर टेस्ट गर्दै गरेको हो।
इन्भाइरोमेन्टल इन्भाइरोमेन्टलाई यहाँ त कामै भएन क्या, सोसियल इन्भाइरोमेन्ट बसिरहेको छ नि त यो
यो कति क्विन्टलको छ म्याम? म्याम यो कति क्विन्टलको छ?
लगभग 10 टन।
10, 9.5, 9.5 टनको।
किन यस्तो भएको के हो? अब सोसियल बसिरहेछ, के इन्भाइरोमेन्ट बसिरहेछ, सोसियल पनि कन्ट्र्याक्टरले सल्भ गर्नुपर्ने, इन्भाइरोमेन्ट पनि कन्ट्र्याक्टरले, डिजाइन पनि कन्ट्र्याक्टरले सल्भ गर्नुपर्ने रे। कन्सल्टेन्ट चाहिँ किन भने क्या, त्यो त सानो हो कि मैले बुझेँ होइन, तर त्यहाँ कन्सल्टेन्टमा छ नि त, त्यो बुझ्नु भएको कि भनेर क्या, त्यही भएर बुझ्नु भएको कि भनेर क्या, सबै प्रब्लम कन्ट्र्याक्टरले सल्भ गर्नुपर्ने, कन्ट्र्याक्टर कन्सल्टेन्ट किन? अब रिभर हामीले डिजाइन गरेर डिटेल इस्टिमेट पढाउनु हामीले बनाएको।
कस्तो खतरा रोटी त हुँदैन साथी। अब 9.5 टन छ अरे।
9.5 टन
उयो माथिको यो बक्सा।
यस्तोमा चाहिँ लिफ्टिङ सिस्टम हुनुपर्ने क्या, मुनिबाट अर्को गएर। नेपाल चाहिँ नेपाल हो, नेपालमा केही
मूर्खै काम।
मुर्खै भन्दा नि अब प्रविधि छैन।
अनि बिचराहरू उनीहरूले हातले 9 टन 9.5 टनको भारी छ।
अब त्यो राखेर माथिबाट प्रेस गर्ने हो कि होइन, अर्को भाइब्रेट मेसिनले कि त्यत्तिकै।
तल स्वात्त झार्छ होला नि होइन? ड्याङ ड्याङ हान्छ। 9.5 टन छ को त्यो माथिबाट हान्ने हम्मर यो क्रेनले उठाइरहेछ।
9.5 टन भन्दा त 9,500 केजीको
9,500 केजी।
मुनि एउटा लिफ्ट भएको भए दामी, हाइड्रोलिक भएको भए दामी।
तिनीहरूले हातले मिलाएर झार्दैछ
होला नि।
पारी दमक
नेपालको कन्ट्र्याक्टर
बेहाल।
बाबा मच्छर फेरि कति हो भुइँभरि छुट्याउनु छ नि।
जमिनमा पानी कति धेरै रहेछ, कन्टिन्यू तानिरहेछ र पनि बुडुलु आएकै आएको
अनि यत्रो गएर खन्यो भने त चोसिहाल्छ नि। छैन होला, यहाँ मुनि ढलाइ नै गरेको छैन।
गरेको छैन।
आरी त पहिलाको
रमितेको घुसो थियो चिनजानी पनि थियो। छिटो झरौँ है, सुतु तु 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 झऱ्यो, बाहिर निस्किनु डर लाग्दो हो। त्यसरी माथिदेखि झऱ्यो। अब 9,500 टन, 9 टनले ढङ ढङ
खै त अनि देव सरको खाना
टेस्टिङ है। यो पिलियर कतिको मजबुत छ, माटोको संरचनाहरू कस्तो छ भनेर
त्यो होइन, सरले ल्याप्ची आयो भने थाहा पाउनु नि त, भोलि मैले ल्याप्ची हाल्छु भनेर।
हेर्नुभयो साथीहरू। तपाईँहरू घरमै बसी बसी पुल कसरी निर्माण हुन्छ भनेर देख्न सक्नुभयो। तपाईँले कमेन्ट गर्नुहोला। पुल निर्माण यत्रो यत्रो ढलानवाला पुल कसरी बन्छ भनेर घरमै बसेर हेर्नुहोला, कमेन्ट गरिदिनु होला। यतापट्टि रमिते दाजुभाइहरू हुनुहुन्छ। साँझको 8 बज्यो। घुम्दैछ घुम्नु। अब त्यहाँ लक लाउँछ होला सायद।
नअट्ने हो
.
हाम्रो बाउ पनि आउनु भएछ। बाउको फोटो खिच्नु परेन। त्यो इन्जिनियरहरूको टिमहरू हुनुहुन्छ, गफ लाउँदै हुनुहुन्छ।